पानी परेको भएर यस्तो खेतमा त पुरै डिलै पुरिन लागेछ नि। हिजो रातिदेखि नै पानी परेको परे परेको परे, दिनभरि नै यसरी नै झमझम आइराख्यो भने त कसम घरसम्मै घोल आउन सक्छ हौ। यहाँ रहेको छ चिउरा चुरुम चुरुम। Hello everyone, welcome welcome back to my new video. अनि आज पनि हजुरहरूको सामने आइसकेको छु अर्को नयाँ भिडियो लिएर। सो साथीहरू, आज चाहिँ असार 15 को दिन रहेको छ हैन। मैले चाहिँ असार 15 को दिनमा भिडियो गर्दैछु र आज चाहिँ के छ त स्पेसल, दही चिउरा खाने दिन हो नि त आज त। सो साथीहरू, बुढाले चाहिँ ल्याउनु भएको दही चिउरा अब चाहिँ यहाँ हजुरहरूलाई देखाउँछु है। बट्टावाला दही राम्रो हुन्छ अरे। अनि यो अर्को, अनि त्यसपछि यो चाहिँ मेरो हातमा लगाउने मलम रहेको छ। यहाँ रहेको छ चिउरा चुरुम चुरुम।
बाबुले त भात खाइसकेको, थोरै हालिदिनु। त्यो दही चिउरा भिज्ने गरी हाल्नु न। खै चम्मच? दही मात्रै खानु न, कस्तो मिठो दही।
सो गाइज, आज चाहिँ दही चिउरा खाने दिन रहेको छ हैन, असार 15 को दिन। सो मैले चाहिँ अहिले दही खाँदैछु। हजुरहरू को कसले दही चिउरा खानुभयो, खानु भएन, कतिको याद गर्नुभयो कमेन्ट गर्नुहोला। हामीले चाहिँ दही चिउरा खाँदैछौँ आज। आज त असार 15 को दिन जहाँ पनि पानी परेको छ होला है। हजुरहरूको ठाउँमा पनि पानी पर्यो होला। परेको परेन? पर्यो नि। हाम्रो नि मजाले पानी पर्यो। एक झट्का त यो दही र चिउरा लिएर आउने बेलामा पनि मेरो बुढालाई पनि भिजाउनु भयो। मलाई त केही यादै छैन, केही थाहा नै छैन कि असार 15 को दिनमा के के गर्छ, के के हुन्छ भनेर पनि केही थाहै छैन। त्यो पनि मैले अघि फेसबुकमा कि टिकटकमा देखेर दही चिउरा खाने दिन भनेको भएर अनि मैले लिएर आउनु भनेको। केरा पनि खानुपर्ने हो कि होइन कि, होस्, पैसा किन खर्च गर्नु। मलाई दही चाहिँ लास्टै मनपर्छ, फेभरेट भने पनि हुन्छ मलाई दही। त्यही भएर अर्डर गरेको क्या ल्याउनु भनेर। त्यो देख्न सक्नुहुन्छ, हेर्नु त यस्तो झमझम पानी परेको, सब पुरै तालिएको के पानी। यो एरिया सबै डाँडा एरिया हो होइन। अनि ऊ यता छ नि, त्यो देख्नु भएको छ, सबै यो ऊ हो के, त्यो पुरै पानीको ताल हो। त्यो खेतमा चाहिँ धान त रोपिसकेको हो, तर पुरै ढाकिया पानीले। आज चाहिँ एकदम हिजो रातिदेखि नै पानी परेको परै परेको परै गरिराखेको छ हाम्रो चाहिँ यता। ओ, यस्तो छ मौसम, पुरै घोल भरेछ। अब यस्तै पानी दुई दिन दिनभरि नै यसरी नै झमझम आइराख्यो भने त कसम घरसम्मै घोल आउन सक्छ हौ। यता त वर्षमा एकचोटि चाहिँ आएकै हुन्छ क्या यहाँ।
हेर्नु त पानी, आम्मा पानी बढेर यी पानी परेको भएर यस्तो खेतमा त पुरै डिलै पुरिन लागेछ नि। ओ my God. So guys, म चाहिँ अहिले माथि छतमा आएर बसेको अनि हजुरहरूलाई नै पानी देखाम भनेर नै म माथि आएको हो। अहिले चाहिँ हेर्नु त यस्तो बिजोग। हिजो राति चाहिँ हावा सँगसँगै पानी पनि परेको थियो। देख्न सक्नुहुन्छ सब डाँडातिरको साइड हो, तैपनि यस्तो पानी भरेको छ। ओहो, ऊ त्यो बाँसको झ्याङमा त झन् पुरै ऊ नाली हिँडेको के, घोल हिँडेको। हेर्नु त पुरै यस्तो दिनभरि नि एकदम मजाले पानी परिराख्यो भने त पक्कै पनि यो डिलहरू पनि पुरिन्छ। ठ्याक्कै असार 15 को दिनमा चाहिँ पानीको वर्षा भएको छ होइन। सो साथीहरू, आज चाहिँ यस्तै भयो। अनि पानी पर्यो होइन, दही चिउरा पनि खाइयो, मजाले दही चिउरा खाइयो। अनि त्यसपछि मैले खाना खाएँ। खाना खाएर मैले यताउति भ्याएर चाहिँ फेरि पनि भिडियो बनाएको। अनि आज चाहिँ मैले घरमै त्यो ड्रेसिङ खोलेर अनि घाउमा लगाउने मलम चाहिँ मैले आज लगाएँ होइन। आज शनिबार हो नि त, ड्रेसिङको लागि हेल्प खुल्दैन, त्यही भएर मैले चाहिँ घरमै मलम ल्याएर लगाएँ। उहाँहरूले भन्नुभएको थियो घाउमा लगाउने मलम लिएर आउनु भनेर। सो फेरि आज पट्टी खोलेन भने त्यो फेरि मासुले उस गरिहाल्छ के, त्यही भएर चेन्ज गरिहाल्नु पर्ने थियो। आज चाहिँ मैले पुरै खोलिदिएँ। सो आज चाहिँ एकदम धेरै पानी परेको थियो अनि राति पनि पानी पर्यो अनि बिहान पनि पानी पर्यो। बिहान भन्नाले बिहान नै त होइन, त्यस्तै त्यही दही चिउरा खाने बेलामा नै पानी परेको थियो होइन। अहिले चाहिँ पानी रोकिराखेको छ। सो गाइस, आजको भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा भेट्ने नै छौँ। र आशा छ हजुरहरूले मेरो भिडियोलाई लाइक गर्नुभएको छ र यदि लाइक गर्नुभएको छैन भने पक्कै पनि लाइक गरिदिनु होला। अनि कस्तो लाग्यो भिडियो कमेन्ट पनि गरिदिनु अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु ल। ओके गाइज, आजको भिडियो यति नै, बाई बाई।